जय मसीह र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ यशैया 60 अध्याय त्यसको 1 र 2 पद, र त्यहाँ यस प्रकार लेखेको छ, उठ प्रकाशमान् हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, र परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। यहाँ परमेश्वरको सन्देश यशैया अगमवक्ताले इजरायलीहरूलाई भन्दैछन्, उठ र प्रकाशमान् हौ, किनभने परमेश्वरको महिमा, परमेश्वरको प्रकाश उदाएको छ। परमेश्वरका जनहरू, म तपाईँलाई बताउन चाहन्छु, जब हामी कसैलाई उठ भन्छौँ, तिनीहरूलाई किन उठ भन्छौँ? किनभने तिनीहरू बसिरहेका हुन्छन्। यदि हामी आत्मिकी जीवनमा हेऱ्यौँ भने कतिपटक हामी अन्धकारमा बसिरहेका हुन्छौँ र कतिपटक हामी बन्धनमा बाँधिएका हुन सक्छौँ, कतिपटक नराम्रो कुरामा हामी हुन सक्छौँ। र परमेश्वरको वचन अनुसार म तपाईँलाई बताउन चाहन्छु कि हामीहरू उठ्न आवश्यक छ। यदि हामी इजरायलीहरूलाई हेऱ्यौँ भने यहाँ परमेश्वरको सन्देश आएको छ, उठ र प्रकाशमान् हौ। यहाँ किन भनिरहेको छ? किनभने इजरायलीहरू युद्धमा हारको सामना गरिरहेको थिए, निराशमा थिए, उनीहरू बन्धनमा थिए, अरू देशमा उनीहरू कैदी बनाएर लगिएको थियो। र परमेश्वरको सन्देश आउँछ, अब समय आएको छ, तिमीहरू उठेका हौ, तिमीहरू चाहिँ प्रकाशमान् भएका हौ र तिम्रो त्यो प्रकाशलाई, तिम्रो त्यो महिमालाई अरू मानिसहरूले देखेका हुन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, यो साँझको समयमा हाम्रो लागि यो सन्देश छ कि हामी उठ्न आवश्यक छ र हामीहरू प्रकाशमान् हुन आवश्यक छ। परमेश्वरको यो ज्योतिलाई मानिसको अगाडि हामीहरूले फैलाउन आवश्यक छ। परमेश्वरले तपाईँको जीवनबाट काम गर्नुहुनेछ। यो ज्योति कहाँबाट आएको छ? यदि हामी वचनमा हेऱ्यौँ भने यहाँ लेखेको छ, तर परमप्रभु तमाथि चम्किनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुनेछ। यो ज्योति कहाँबाट आउँछ? ज्योति परमप्रभुबाट आउँछ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले पृथ्वी, चन्द्रमा र सुरजको बारेमा हेर्नुभयो भने हामी देख्न सक्छौँ कि सूर्यको किरण चन्द्रमामा पर्दछ र त्यो चन्द्रमाले त्यो किरणलाई रिफ्लेक्ट गरेर पृथ्वीमा पठाउँछ। चन्द्रमामा कुनै पनि आफ्नो ज्योति हुँदैन, तर किनभने सूर्यबाट त्यो ज्योति उसमा परेको हुनाले त्यो ज्योति उसले रिफ्लेक्ट गर्छ, फर्काउँछ र त्यो ज्योति पृथ्वीमा पर्दछ। त्यसै गरी म तपाईँलाई बताउन चाहन्छु, हामी आफैमा ज्योति हुँदैन, तर परमेश्वरको वचनले यहाँ बताइरहेको छ कि ज्योति परमप्रभुबाट आउँछ। परमेश्वरको महिमा ज्योति हामीमा प्रकट हुनेछ। परमप्रभु हामीमा चम्किनु हुनेछ। जब परमप्रभु हामीमा चम्किनुहुन्छ, प्रिय विश्वासीहरू, हामीहरू त्यो ज्योतिलाई प्रकट गर्न सक्छौँ। मानिसहरू जो अन्धकारमा छन्, मानिसहरू जो बन्धनमा छन्, मानिसहरू जुन समस्यामा छन्, त्यो ज्योतिलाई देख्न सक्छन्। परमेश्वरको राज्यमा उनीहरू आउन सक्छन्। म तपाईँलाई बताउन चाहन्छु, समय आएको छ र परमेश्वरको सन्देश तपाईँको लागि आएको छ। उठ्नुहोस्, प्रकाशमान् हुनुहोस्, तपाईँ निराश नहुनुहोस्। कतिपटक हामीलाई यसो लाग्छ कि ममा कुनै वरदान छैन, म केही पनि गर्न सक्दैन, म वरदान नभएको व्यक्ति हो। कतिपटक शैतानको यस्तो विचारहरू हाम्रो दिमागमा आउँदछ, तर म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्। परमप्रभुबाट त्यो ज्योति आउँछ। तपाईँमा त्यो वरदान छैन, तपाईँमा त्यो खुबी छैन, तर खुबी र वरदान कसबाट आउँछ? परमेश्वरबाट आउँछ। यदि परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। प्रिय विश्वासीहरू, याद राख्नुहोस् येशूले भनेको कुरा। उहाँले भन्नुभएको छ, संसारको ज्योति म हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडुल गर्दैन, तर उसले कुन कुरा पाउँदछ? परमेश्वरको ज्योति पाउँदछ। जसरी चन्द्रमाले सूर्यबाट किरण पाउँदछ, त्यसरी नै हामीहरूले परमेश्वरबाट, येशूबाट हामीले त्यो ज्योति पाउँछौँ। प्रिय विश्वासीहरू, जब येशू हामीमा आउनुहुन्छ हामी ज्योति पाउँदछौँ। अब हामीले त्यो ज्योति अरूमा रिफ्लेक्ट गर्दछौँ। जसले पनि तपाईँलाई देख्छ उसले परमेश्वरको राज्यलाई देख्दछ। ऊ परमेश्वरको राज्यमा आउन सक्छ, उसको जीवनबाट अन्धकार जाँदछ। र परमेश्वरको वचन, अर्को वचन मत्तीको पुस्तक, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, येशूले भन्नुभयो कि म संसारको ज्योति हुँ। त्यसपछि यहाँ मत्तीको पुस्तकमा भनेको छ कि अब तिमीहरू संसारका ज्योति हौ। हामी कसरी संसारका ज्योति हौँ? किनभने हामी त्यो ज्योति येशू ख्रीष्टबाट पाएका छौँ, जो ज्योति हुनुहुन्छ। परमेश्वरको ज्योति हामीमा आएको छ। अब तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ, तपाईँ आफै पृथ्वीको ज्योति हुनुहुन्छ र त्यो ज्योति अरू सबै मानिसले देख्दछन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि उठ्ने समय आएको छ, प्रकाशमान हुने समय आएको छ। मैले अघि नै भनिसकेँ कि निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, ममा कुनै वरदान छैन यस्तो विचारहरूलाई आउन नदिनुहोस्। तर त्यो वरदान परमेश्वरबाट आएको छ। जब त्यस्तो सोचहरू आउँछ तपाईँले याद गर्नुहोस् कि ज्योति तपाईँमा छैन, वरदान तपाईँमा छैन, तर परमेश्वरमा छ र त्यो वरदान, त्यो ज्योति परमेश्वरको महिमा तपाईँमा उहाँद्वारा आएको छ। अब समय आएको छ कि हामीले परमेश्वरको वरदानलाई प्रयोग गर्ने, हामीले परमेश्वरको महिमालाई मानिसहरूको अगाडि प्रकट गर्ने समय आएको छ। तपाईँ लुक्न सक्नु हुँदैन। तपाईँलाई अरू मानिसहरूले देख्छन् र परमेश्वरलाई तपाईँद्वारा देख्नेछन्। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि तपाईँ उठ्नुहुनेछ र तपाईँ प्रकाशमान हुनुहुनेछ। आजदेखि म कुनै मूल्यको छैन, अथवा ममा वरदान छैन, अथवा म केही गर्न सक्दैन, यस्तो विचार तपाईँमा आउने छैन। परमेश्वरको ज्योति, परमेश्वरको महिमा, परमेश्वर आफै तपाईँमाथि चम्किनु भएको छ र बेला आएको छ तपाईँ प्रकाशमान हुने, तपाईँले त्यो ज्योतिलाई प्रकट गर्ने, अरू मानिसलाई त्यो ज्योति देखाउने। परमेश्वरले आशिष दिनुभएको होस्। यदि तपाईँले आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, म उठ्नेछु र प्रकाशमान हुनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु,
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आशा छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू, परमप्रभु परमेश्वर ख्रिस्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू, ख्रिस्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, परमप्रभु इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरेक्सिया, एनिमिया, औ परमप्रभु इन्सोम्निया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रिस्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रिस्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशू प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिर मा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशू तपाईँले अनुग्रह गर्नुहोस्। पिता, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रिस्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। प्रभु परमेश्वर, छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रिस्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु, त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बिसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता, विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।